तपाईँहरूले जुन परोपकारी काम गरिरहनु भएको छ, खास गरेर प्राविधिक विषयलाई अलि बढी बढावा दिनुभएको छ र विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिइरहनु भएको छ, त्यो काम गर्नुपर्छ भन्ने तपाईँ कोरियामा काम गरिरहेको, व्यवसाय गरिरहेको, उहीँ मजाले बसिरहेकोलाई त्यो कसरी सोच आयो?
हजुर। म भने नि 2092मा कोरिया गएको, 2000मा टोटल मैले कोरियाबाट फेसन डिजाइन गरेँ हो। म फर्केर आएँ, देशमै केही गर्नुपर्छ भनेर 8 वर्षपछि फर्केर आइयो। फर्केर आएपछि अब त्यो बेला एकदमै हामीले सोचेभन्दा आन्तरिक कलह जनआन्दोलनको बेला थियो। जुन प्लान मैले 8 वर्ष तयारी गरेर आएर गर्न खोजेको थिएँ, त्यो आन्दोलनको कारणले मसँग जोइन्ट भेन्चरको रूपमा काम गर्ने कम्पनीले पनि हात उठाएर फर्किनु हो। र मैले जुन चिज सिकेको थिएँ देशमा यो चाहिँ गर्नुपर्छ, म फेसन डिजाइनिङ गरेको मान्छे हुँ, त्यो टेक्नोलोजीले यो देशका जनतालाई 6 महिना मात्रै हामीले ट्रेन गरायौँ भने पनि केही न केही परिवर्तन गर्छ भन्ने कुरो मैले कोरियाको इतिहासलाई हेरेर सिकेको थिएँ।
ओके।
त्यही चिज मलाई गर्ने उद्देश्य लिएर 8 वर्ष तयारी गरेर फर्केको थिएँ। त्यो नभएपछि म फेरि बाध्यात्मक स्थितिले फेरि फर्केर जाने विषयलाई लिएर यो टुरिज्म सेक्टरसँग जोडिएँ।